नमस्कार दर्शकवृन्द, आज म धेरै दिन पछाडि तपाईहरुसँग उपस्थित भएको छु। आज चाहिँ यो छोटो यो सानो बाँसुरीबाट, यो सी स्केलको बाँसुरी हो, यो देख्न सक्नुहुन्छ। यो सी स्केलको बाँसुरीबाट चाहिँ तपाईहरुलाई म एउटा आफूसँग भएको ज्ञान हैन, यो सा रे ग म पधनिसा बाँसुरीमा चाहिँ कसरी सिकिन्छ भन्ने कुराको बारेमा मैले आज चाहिँ यो भिडियो लिएर आएको छु, यो मेरो कटुवाल शिशिर ब्लगमा। र तपाई हामी कसैले पनि सुरुमै हामी सिकेर आएको हुँदैनौँ, त्यो कारणले गर्दाखेरि आज सा रे ग म पधनिसा चाहिँ कसरी बजाइन्छ त बाँसुरीबाट हैन। कतिजना दाजुभाइहरूलाई चाहिँ के छ भने बाँसुरी सिक्ने रहर धेरै छ है, सबैलाई बाँसुरी बजाउने, बाँसुरी चाहिँ कसरी सिक्ने हैन। अब अरूले बजाएको देख्दाखेरि धेरै इजी छ नि त, अरूले बजाएको देख्दाखेरि चाहिँ अति नै इजी, कति सजिलो जस्तो देखिन्छ, तर हामीले बजाउँदाखेरि चाहिँ अत्यन्तै गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, बाँसुरी बजाउनु मेन कुरो त सा रे ग म पधनिसा नै रहेछ। हामीले सिक्ने अलङ्कार यही नै रहेछ। सुरुमा हामीले जस्तो कि हामीले एक कक्षाबाट हामी स्कुल जब जान्छौँ नि, जब हाम्रो स्कुल सुरु हुन्छ, स्कुल सुरु भइसकेपछि हामीले के गर्नु पर्यो भने हामी स्कुलमा सुरुमा एबिसिडी क ख होइन अ आ इ ई पढ्छौँ। हामीले सुरुमा यो नपढी त हामी जान्दैनौँ, हामी बुझ्दैनौँ, हामीलाई केही थाहा नै हुँदैन। हामी त एउटा अनभिज्ञ, एउटा केही हामीलाई एउटा अक्षर क को भए क लेख्नु पर्यो, एउटा क ख केही पनि हामीलाई आउँदैन। तर हामीले सुरुमा सिक्नुपर्ने त्यस्तै नै यो बाँसुरीको पनि के रहेछ भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सी स्केलको बाँसुरी छ होइन, सी स्केलको बाँसुरी। यो हामीले सुरुमा सिक्दाखेरि चाहिँ साथीहरू सबैजनाले हामी सम्पूर्ण जो जो चाहिँ बाँसुरी बजाउनको लागि चाहिँ एकदमै मन गर्नुहुने, एकदमै मन पराउनु हुने, बाँसुरी सिक्नको लागि चाहिँ जो जो साथीभाइहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मेन कुरो चाहिँ के रहेछ भने सा रे ग म पधनिसा। यहाँ हेर्नुहोस्, यति थुनेर यो हेर्नुहोस्, यहाँनिर यो सा, यहाँ हेर्नुहोस् है, सा, यो सा रे ग म, म चाहिँ फेरि यति आधी मात्रै खुल्दो रहेछ। हेर्नुहोस् म, यहाँ हेर्नुहोस् त म, फेरि यसलाई पुरा गरेर हेर्नुहोस् यो प, प भयो, सबै थुनिसकेपछि प भयो हेर्नुहोस्, त्यहाँबाट नि भयो हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, होइन सरी ध भयो हेर्नुहोस्, ध, ध भयो यहाँबाट होइन, त्यहाँबाट नि, त्यहाँबाट फेरि सा, हेर्नुहोस् त। अब हामीले बजाउँदाखेरि चाहिँ फेरि हेर्नुहोस्, एकचोटि बजाएर पनि म तपाईँहरूलाई देखाउँछु। मेन कुरो यहाँ हेर्नुहोस् है, यो एकदमै जरुरी हामीले सिक्नुपर्ने मेन, यो मेन चाहिँ जरुरी यो रहेछ, सबैभन्दा पहिला सिक्नुपर्ने। मलाई पनि एकदमै गाह्रो भएको थियो यो सिक्नको लागि र अहिले चाहिँ अलिअलि सिकेको छु। तपाईँहरूलाई त्यही मेरो अनुभव, मैले जे सिकेको छु म तपाईँहरूलाई चाहिँ यो मेरो च्यानलबाट चाहिँ तपाईँहरूलाई बताउने प्रयास गरेको छु। देख्न सक्नुहुन्छ यो कसरी चाहिँ यसलाई बजाउने प्रयास हेर्नुहोस् है त। अब यसै गरी फेरि माथिबाट तल झर्ने हेर्नुहोस् है त, माथिबाट फेरि सा नि ध प म गरेछ भने फेरि माथिबाट झर्नु पर्यो। देख्नु भने सा रे ग म पधनिसा यो चाहिँ तपाईँहरूले एकदमै जति सक्दो यो चाहिँ एकदमै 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 रट्नुपर्ने रहेछ यो सा रे ग म पधनिसा चाहिँ हैन। एकदमै जति सक्दो हामीले यो जान्यौँ भने बल्ल हामीले चाहिँ बाँसुरी बजाउन सिक्ने रहेछौँ हैन। यदि यो हामीले जानेनौँ भने हामीले बाँसुरी बजाउन पनि हामीलाई आउने रहेनछ। हेर्नुहोस्, यहाँनिर मैले पनि धेरै नै धेरै यहाँनिर चाहिँ अनुभव गरेँ होइन, धेरै अनुभव गर्दाखेरि केही गरे पनि मैले पनि नसकेर अन्तिममा मैले सा रे ग म पधनिसा सिकेर नै मैले बजाउन थालेको हो। र अहिले चाहिँ मलाई त्यो सा रे ग म पधनिसा चाहिँ मैले राम्ररी बजाउन सक्दछु। यहाँ देख्न सक्नुहुन्छ, फेरि म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, देख्नु पनि साथीहरू, अब तपाईँहरूलाई यो यति यो बजाइरहँदाखेरि होइन, तपाईँहरूलाई पनि यदि मन लाग्यो भने बाँसुरी चाहिँ कोही कसैसँग किनेर सिक्नको लागि चाहिँ एकदमै सी स्केलको बाँसुरी लिनु होला। तपाईँले सी स्केलकोबाट चाहिँ सिक्यो भने एकदमै सजिलो पनि हुँदो रहेछ। सी स्केलको बाँसुरी तपाईँले बजारमा त पाउन गाह्रो छ तपाईँलाई। यो बाँसुरी स्केलको बाँसुरी चाहिँ तपाईँलाई पाउन गाह्रो छ। तपाईँले त्यो बाँसुरी वादकहरू जो बाँसुरी बजाउनुहुन्छ, राम्रोसँग बाँसुरी बजाउने गर्नुभएको छ, उहाँहरूसँग तपाईँले कन्ट्याक्ट गरेर बाँसुरी लिन सक्नुहुन्छ, जो कि नेपालमा धेरै बाँसुरी वादकहरू हुनुहुन्छ। एकजना पौल हुनुहुन्छ, पौल राई होइन, उहाँसँग लिन सक्नुहुन्छ। उहाँले पनि बाँसुरी धेरै नै बेच्नु पनि हुन्छ, बनाउनु पनि हुन्छ, आफैले बनाएर उहाँले अर्डर अनुसार बेच्नु पनि हुन्छ। र तपाईँले एकदमै स्केलवाला, अब हामीले गाउँघरमा त हामीले बजाउने बाँसुरी भनेको त यस्तो होल छ नि, यो होल त हामीले यस्तै यस्तै बनाउँछौँ क्या गाउँघरमा चाहिँ यस्तै। हेर्नु त यो सबै बराबरीको होल बनाउँछौँ, यो बिचमा कुनै स्पेस यहाँ हेर्नु त यो तिनवटा, यो तिनवटा छ नि, 1 2 3, यो तिनवटा जस्तो हामीले चाहिँ बराबर छ यसको यो स्पेस, त्यस्तो हामी गाउँमा बनाउँछौँ। तर यसमा देख्न सक्नुहुन्छ तपाईँले, यो छ नि यो, यहाँ हेर्नु त, यहाँ हेर्नुहोस् है, यहाँ यो र यो दुईवटा कति नजिक छ हेर्नुहोस् त, यो यति नजिक छ, यो यति टाढा छ, ल हेर्नुहोस् यहाँनिर यो। र यो तपाईँले सिक्नको लागि चाहिँ अत्यन्तै अत्यन्तै यो स्केलको बाँसुरी अलिकति तपाईँलाई खर्च चाहिँ लाग्छ, पैसा चाहिँ पर्छ तपाईँलाई, किनभने यो बनाउन मेहनत पनि धेरै नै लाग्दो रहेछ। किनभने हेर्नु त यस्तो पातलो बाँसको बाँसुरी होइन, यस्तो पातलो बाँसुरी अब तपाईँको देख्न सक्नुहुन्छ यो सी स्केलको बाँसुरी। यो मैले पनि खास गरी नेपालबाट नै मगाएको बाँसुरी हो र यो महँगो बाँसुरी हो। र तपाईँले सिक्दाखेरि चाहिँ भरिसके स्केल, यो सी स्केलबाट सिक्नु होला साथीहरू, दर्शक पनि तपाईँहरू सबैलाई जो जो सिक्न इच्छा हुनुहुन्छ, जसले चाहिँ बाँसुरी बजाउने इच्छा गर्नुभएको छ, जुन साथीहरूले बजाउनुहुन्छ होइन, सोसियल मिडियामा हाल्नुहुन्छ बजाएर, त्यो देखेर नै मलाई पनि एउटा उत्सुकता जागेको बाँसुरी सिक्न, बाँसुरी बजाउन भनेर मैले चाहिँ त्यो गर्नु पऱ्यो, अब सिक्नु पऱ्यो भनेर मलाई मन लागेर मैले चाहिँ प्रयास गरेको थिएँ। र मैले पनि अहिले हल्का अलिअलि चाहिँ बजाउँछु होइन, तर मलाई त्यस्तो धेरै त आउँदैन, हल्का अलिअलि बजाउँछु, तपाईँलाई थोरै बजाएर सुनाउँछु है त। हस् त, धन्यवाद।